कित्तामा गएर जुनसुकै मतलब संरचनामा अतिक्रमण भएको छ या संरचना लिएको छ ती खाली हुन्छन्, त्यो खाली गरेर देखाउँछु पनि। उहाँहरूले छोड्नुपर्छ, त्यो छोड्नुपर्छ। सार्वजनिक सम्पत्तिमा कसैले लोभ गर्नु हुँदैन, यही हो।
वास्तविक मजदुरका नाउँमा जुन बाहिरबाट 2 बिघा 3 बिघा जग्गा भएका अनि घरद्वार भएका हामीले पनि देखेका छौँ नि, हामीले यही समाजमा हुर्केका मान्छे हौँ। ती साथीहरूले जुन नेतृत्व गर्नुभएको छ, ती साथीहरू जुन अगाडि आइरहेका छन्, त्यो एकदम सराहनीय निन्दनीय कुरा हो र हामीले भनिराखेका छौँ। त्यहाँ नगर विकास समितिको वास्तविक जग्गा हामीले फिर्ता लिनुपर्छ र हिजोका दिनमा पनि मजदुरका नाममा अर्काका नाममा जग्गा वितरण नभएका होइनन्, वास्तविक मजदुरले पाइसकेको जग्गा पनि हो। त्यो नदेखेका नसोचेका ठाउँहरूमा पनि यो अभियान जान्छ। हामीले किता कितामा यो अभियान हेरिराखेका छौँ र कहीँ
पहिलो कुरा चाहिँ हाम्रो यो बस पार्क, पुरानो बस पार्कमा 10 बाई 10मा 3का छहारा मतलब जो रहेछन् 50वटा, त्यसलाई चाहिँ पूर्ण रूपले भत्काउने, उहाँहरूलाई 7 दिनको अल्टिमेटम आइतबार हाम्रो नगर विकास समितिको गर्छ, त्यसले चाहिँ उहाँहरूलाई पूर्ण उहाँहरूले मतलब छोड्नुपर्छ र उहाँहरूलाई हामी सूचना गरेको मलाई लाग्छ। यसै मिडिया मार्फत म उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु त्यो बजारको मुटुमा रहेको त्यसलाई छोड्नु। त्यसपछिको चाहिँ हाम्रो यो औद्योगिक क्षेत्र उहाँहरूसँग कुन प्रकारको संरचना छ, के के छ, त्यही डाटा हामीले मागेको त्यो भयो। त्यसपछि सरकारी लगायत अन्य 9 नम्बर 15 नम्बर जति पनि आक्रमण मतलब अतिक्रमण भएका छन् ती अतिक्रमणलाई खाली गराउने र त्यसपछि 19 वडामा जुन खोला नाला र अतिक्रमण गरेर बसेका छन् ती कुल पुरेसा सबैलाई खाली गराउने हामीले योजना। त योभन्दा अगाडि पनि छोड्दैनौँ भन्थे। नेपाल सरकारको नीतिअनुसार र नगर विकासले लिएको नीतिअनुसार यो मेन गेटमा मतलब मेन लाइन जुन छ नगरपालिकाको, यो नगर विकासका जुन छन् भवनहरूको तिनका पछाडि बनेका हामीले उहाँहरूलाई पनि पत्राचार गरेर भर्सक आफै हटाउनु, उनीहरू पनि कित्ता कित्तामा तपाईँ आज यो नोट तपाईँ पत्रकार भाइ कित्ता कित्तामा गएर जुनसुकै मतलब संरचनामा अतिक्रमण भएको छ या संरचना लिएको छ ती खाली हुन्छन्, ती खाली गरेर देखाउँछु पनि। उहाँहरूले छोड्नुपर्छ, त्यो छोड्नुपर्छ। सार्वजनिक सम्पत्तिमा कसैले लोभ गर्नु हुँदैन, यही हो।
अवैध संरचनाका सम्बन्धमा हामीले सुरुदेखि एउटा सानो ठाउँबाट स्टार्ट गर्ने भन्ने एउटा मनसाय बनाएर त्यस सन्दर्भमा हामीले पुरानो जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिको भवनको अगाडिपट्टि रहेका ढोका छाप्राहरूलाई हामीले हटायौँ र हटाएर त्यहाँ एउटा के न के बनाउनुपर्छ भन्ने उद्देश्यले त्यहाँ पार्कको रूपमा हामीले बनाइराखेका छौँ। कतिपय पार्किङ स्थल पनि बनिसकेको छ। भोलिका दिनमा पनि जुन हटाएर जति पनि हामी हटाइरहेका छौँ त्यस ठाउँमा केही न केही बनाउनुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढेका छौँ र अहिले यो हाम्रो अफिसियल एरिया लाइनको जुन हामीले संरचनाहरू खाली गरेका थियौँ, ढोका छाप्रा लगायतका संरचनाहरू, त्यसको दायाँ बायाँ दुई साइडतिरै लगभग 10-10 फिटको फुटपाथ बनाउने हामीले योजना बनाएका छौँ। छिट्टै त्यो कार्य अगाडि बढिरहेको छ र त्यसपछि हामीले सानो ट्रेडिङ यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको जग्गा अनि बाल मन्दिरको जग्गा लगायतमा पनि हामीले वीरगञ्ज नगरपालिकाबाट सहयोग रह्यो र त्यसलाई अहिले हामीले यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको जुन जग्गा खाली भएको छ त्यसलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनीले अर्को परियोजनामा नल्याउँदासम्म हामीले बस पार्कको होल्डिङ सेन्टरका रूपमा त्यसलाई गभर्मेन्ट टु गभर्मेन्टसँग एउटा वार्ता कुरा गरेर त्यसलाई अगाडि बढाउने प्रोसेसमा हामी अगाडि बढिराखेका छौँ र बाल मन्दिरका लागि पनि बाल उद्यानका लागि प्रक्रिया अगाडि बाल मन्दिरले बढाइरहेको छ, त्यसमा हाम्रो पनि सहयोग रहन्छ। र त्यस्तै अब हामीले जुन यो ढोका छाप्रा लगायत अवैध रूपमा लिइदिएका त्यो पुरानो बस पार्क लगायतका धेरै ठाउँहरूमा रहेका जति पनि संरचनाहरू ती सबै लगभग खाली गराउने चरणमा रहेको छ। धेरै लगभग आजको डेटमा यी सबै जोड्दाखेरि 500 भन्दा माथि नै यो संरचनाहरू हटिसकेको छ र बाँकी रहेका संरचनाहरू पनि हामी हटाउने प्रक्रियामा अगाडि बढाइरहेका छौँ र यी हटिसकेको जग्गालाई अब संरक्षित गर्नुपर्छ भन्ने तर्फ हामी अगाडि बढिराखेका छौँ। यही आर्थिक वर्षदेखि त्यो जग्गामा हामीले अब घेराबन्दी गर्नुपर्छ। त्यो जग्गालाई आफ्नो कब्जामा ल्याइसकेपछि त्यो मात्र धेरै ठुलो हामीले अहिले एउटा संरचना बनाउनुपर्छ भन्ने तर्फ हामी छैनौँ। त्यसमा कम्तीमा पनि हरियाली हुने किसिमले बिहान बेलुका घुम्न जाने हिँड्न जाने किसिमको एउटा स्वच्छ वातावरण, एउटा सरसफाइयुक्त एउटा उद्यान किसिमको एउटा बनाउनेतर्फ पनि सोच्दैछौँ र साथसाथै पार्किङको पनि समस्या रहेको अवस्थामा पार्किङका लागि पनि केही ठाउँ राख्छौँ, त्यसलाई पनि अगाडि बढाउनुपर्छ भन्नेतर्फ हामी अगाडि बढाइरहेका छौँ र आगामी दिनका लागि अब हामीले यसपछि वनखेतमा रहेको जति पनि नगर विकास समितिको जग्गा छ त्यो कुन प्रक्रियामा छ र कसरी गइरहेको छ भने त्यसको हामीले फाइल तयार गरिसकेका छौँ र अब छिट्टै हामी त्यसमा जाँदैछौँ र त्यहाँ भएका अवैध संरचनाहरूलाई हामी हटाउँछौँ र हटाउने अल्टिमेटम हामीले दिइसकेका छौँ। त्यो जुन 3 मिटरको सूचना छ त्यो सूचना सबैका लागि हो, कुनै एकजनाका लागि एउटा संस्थाका लागि नभइकन नगर विकास समितिको सम्पूर्ण अवैध पत्र यताउता के छ भनेपछि त्यो पनि दिनुहोस् भनेर पनि हामीले सूचना अगाडि गरिसकेका छौँ र त्यो क्षेत्रमा हामी जान्छौँ र त्यसपछि हामीले क्रमिक रूपमा अगाडि बढिराखेका छौँ। जुन अहिले सरकारी क्षेत्रमा कुरा आइरहेको छ, वास्तविक मजदुरहरूका हकमा के गर्ने भन्ने विषयमा पनि हामी छलफल गरिराखेका छौँ र वास्तविक मजदुरका नाउँमा जुन बाहिरबाट 2 बिघा 3 बिघा जग्गा भएका, घरद्वार भएका हामीले पनि देखेका छौँ, हामी पनि यही समाजमा हुर्किया मान्छे हौँ। ती साथीहरूले जुन नेतृत्व गर्नुभएको छ, ती साथीहरू किन अगाडि आइरहेको छन्, त्यो एकदम सराहनीय निन्दनीय कुरा हो र हामीले भनिराखेका छौँ त्यहाँ नगर विकास समितिको वास्तविक जग्गा हामीले फिर्ता लिनुपर्छ। र हिजोका दिनमा मजदुरका नाममा, अर्काका नाममा जग्गा वितरण नभएका होइनन्, वास्तविक मजदुरले पाइसकेको जग्गा पनि हो। र हामी उनीहरूको वस्तुस्थिति पनि हेर्छौँ, वास्तविक जो पीडित होला त्यसका लागि के गर्ने भनेर सरकारले त्यसको डिसिजन गर्छ। हामीले अरू सम्पूर्ण मान्यहरू लगायतसँग पनि एउटा एक किसिमको पछि छलफल पनि गर्छौँ। यो विषयमा अगाडि बढ्नुभन्दा पहिले उहाँहरूलाई पनि बोलाएर यसको विषयमा राय सल्लाह लिएर अगाडि बढ्छौँ। र अहिलेसम्म यो कार्यक्रममा जुन सबैले साथ र सहयोग दिनुभएको छ, हामी उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र व्यक्तिगत तवरमा जुन प्रवक्ता सुशील भट्टले यस्तो गर्यो भन्ने कुरा पनि त्यो सरासर निराधार कुरा हो। हामी घर परिवारसँग जोडेर आइरहेका अभिव्यक्तिहरूलाई हामी निराधार रूपमा लिन्छौँ र यो कुराले रोकिँदैन। हामी कसैले डराएर, धम्काएर, तर्साएर हामी रोकिनेवाला छैनौँ र यो अभियान हाम्रो रोक्दैन। यसमा हाम्रो नगरपालिकाको मेयर साहबको निर्देशन हो, निर्देशन बमोजिम अगाडि बढिरहेका छौँ र गृह मन्त्रालयबाट आएको निर्देशन अनुरूप नगर विकास समितिले निर्णय गरेको छ। निर्णय गरेको कुरालाई पछाडि हट्दैनौँ। छिट्टै हामीले तपाईँहरूले नदेखेका नसोचेका ठाउँहरूमा पनि यो अभियान जान्छ। हामीले किता कितामा यो अभियान हेरिराखेका छौँ र काहीँ कसैबाट यहाँहरूले सल्लाह सुझाव दिन सक्नुहुन्छ कि यो ठाउँमा यो अवैध संरचना हो भनेर बरु त्यतातिर यहाँहरूले हामीलाई सहयोग गर्नु भनेपछि हामी अझै आभारी हुनेछौँ। धन्यवाद।